कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुवरहरूमा सादर प्रणाम छ। मेरा माता पिताजीलाई प्रणाम गर्दै यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरूमा मेरो बिहानीको नमन छ, प्रणाम छ। श्रीमद्भागवतको चौथो स्कन्ध चलिरहेको छ। चौथो स्कन्धमा 30औं अध्याय, अध्याय पनि 30, श्लोक पनि 30, यस्तो छ। 30औं अध्याय 30औं श्लोक चलिरहेको छ। यहाँ भगवानका प्रति प्रचेताहरूको स्तुति, आदर भाव। हे प्रभु, हजुर त विशुद्ध सत्ववाला हुनुहुन्छ, सारा पाप दुःखलाई दूर गरिदिने वाला हुनुहुन्छ। यस्ता हजुरलाई बारम्बार नमस्कार छ। हजुर कस्तो हुनुहुन्छ? अबको जो प्रसङ्ग आयो, हजुर कस्तो हुनुहुन्छ? मोक्षको मार्गलाई बताउने वाला हुनुहुन्छ, मोक्ष मार्ग देखाउने वाला हुनुहुन्छ। धर्म, अर्थ, काम, मोक्ष, यो पुरुषार्थको गति पनि हजुर हुनुहुन्छ। जहाँ हजुर प्रसन्न हुनुहुन्छ, योभन्दा ज्यादा हामीलाई अरू के चाहियो र? हजुर यहाँ आउनुभयो, हामीलाई दर्शन दिनुभयो, योभन्दा ज्यादा हामीलाई केही पनि चाहिएन। हजुरले भन्नुभयो वर माग, अब के वर मागौँ? हजुरको यो विभूतिको कुनै अन्त छैन। बस यो हजुरमा, हजुरको जो यो माया छ नि, यो मायाले यो संसार सबै मोहित भएको छ। मोहित भएका कारणले सद्धर्ममा सत्कर्ममा मानिसहरू लागेका छैनन्। र हे प्रभु, हामीलाई यो वर दिनुहोस् कि हजुरको मायाबाट हामी मोहित भएका छौँ, जो यस प्रकारका हामी आफ्ना कर्महरूलाई, हजुरको भक्तिलाई हामी निरन्तर गरिरहौँ। एउटा कुरा गरिदिनु, र संसारमा सबै मोहित त हुन्छन्, हजुरको माया त लाग्छ। एउटा कुरा हाम्रा लागि गरिदिनुहोस्। त्यो कुरा के हो भने यो संसारमा हामी जहाँ जहाँ पनि आफ्ना गतिका अनुसारले हामी जहाँ जहाँ पनि जुन जुन जन्ममा पनि हामी जान्छौँ, जस्तो जस्तो शरीर हामीले धारण गर्छौँ, जहाँ हामीले जन्म लिए पनि हजुरका भक्तहरूको सङ्गति हामीलाई प्राप्त होस्। के माग्नु भयो? हजुरका भक्तहरूको सङ्गति हामीलाई प्राप्त होस्, यस्तो वर माग्दछौँ। अब यो यहाँनिर वरका कुरा आए, तीन चारवटा श्लोकमा यस्तै भाव छ। यही भावलाई अब हामी अगाडि बढाउँछौँ। असावेव वरोऽस्माकं मीप्सितो जगतः पते प्रसन्नो भगवान् येषा मपवर्ग गुरुर्गति। असौ एव, हामीले खोजेको वर के हो? हजुर खुसी हुनुभयो, बाँकी के चाहियो अरू? असौ एव, यो नै, यो नै, असौ एव, यो नै हो। हजुर जो खुसी हुनुभयो यही हाम्रो वर हो। वरः अस्माकम, यही हाम्रो वर हो। कस्तो वर? ईप्सितो, हैन? कस्तो वर? अस्माकम ईप्सितो, ईप्सितो हामीले चाहेको, हाम्रो इच्छावाला वर पनि यही हो कि हजुर प्रसन्न हुनुहुन्छ। हे जगतः पते, हे जगदीश्वर, हे सारा संसारका हे स्वामी। अब यहाँ प्रसन्नो भगवान येषां, प्रसन्न येषां, अब जुन कार्यका लागि हजुर प्रसन्न हुनुभयो, अपवर्ग गुरुर्गति, हजुर कस्तो हुनुहुन्छ? अपवर्ग गुरु हो हजुर त मोक्षको गुरु माने बाटो देखाउनेवाला है। हजुर कस्तो बाटो देखाउनुहुन्छ? अपवर्ग गुरु हो हजुर त, मोक्षको बाटो देखाउनुहुन्छ। हजुर गति हुनुहुन्छ, पुरुषार्थलाई सिद्ध गर्नेवाला पनि हजुर हुनुहुन्छ। अब यस प्रकारका हजुर मोक्षको बाटो देखाउने पुरुषार्थ स्वरूप स्वयं हुनुहुन्छ। हजुर हामीप्रति प्रसन्न हुनुभयो। अब हामीले अरू वर के के खोजिरहने? हामीले खोजेको वर हजुरको प्रसन्नता हो। यो हजुर हुनुभयो। वरं वृणीमहे थापि नाथ त्वत्परतः परात् न ह्यन्तस्त्वद् विभूतीनां सोऽनन्त इति गीयसे। हजुर अनन्त कहलिनुहुन्छ, हजुरको कुनै अन्त छैन। अथापि तर पनि वरं वृणीमहे नाथ, हे नाथ, हे स्वामी, यसो भएर पनि हजुरको प्रसन्नता नै सर्वोपरि भए पनि वयं वरं वृणीमहे, हामी हजुरसँग वर माग्दछौँ। हे नाथ, त्वत्परतः परात्, हजुर त्वत् परतः परात्, हजुर कस्तो हुनुहुन्छ? यो प्रकृति भन्दा परतः परात्, प्रकृति भन्दा पनि हजुर परे हुनुहुन्छ। यस्ता जो प्रकृति भन्दा पनि परे हुनुहुन्छ, वयं वरं वृणीमहे, यस्तासँग हामी वर माग्दछौँ। फेरि हजुरको अब यहाँनिर वर त माग्छौँ, यहाँ सबै ठाउँमा वेदले पनि भन्छ भगवान परमात्मा प्रकृति भन्दा पनि परे हुनुहुन्छ, हजुर सबै दिन समर्थ हुनुहुन्छ। अनि यहाँ कुरा आयो नहि अन्तः त्वद् विभूति नाम, अरे हजुरका विभूतिको त केही अन्त छैन। सो अनन्त इति गीयसे, हजुरलाई अनन्त यस प्रकारले भनिन्छ। हजुरका विभूतिको केही अन्त छ र? अन्तै छैन। त हजुर अनन्त नामले पुकारिनुहुन्छ, हजुर जे पनि दिन समर्थ हुनुहुन्छ। त हजुरसँग यस्तो हामीले माग्दछौँ। के माग्दछौँ? 32वां नम्बर, मेरो त यो पाना फर्काउनु पर्यो, हजुरको पनि पुस्तकमा पाना फर्काउनु पर्नेछ भने हेर्नुहोस् है। 32वां नम्बर श्लोकलाई हेरौँ। पारिजातेऽञ्जसा लब्धे सारङ्गो न्यन्न सेवते त्वदङ्घ्रिमूलमासाद्य साक्षात् किं किं वृणीमहे। अझ भन्नुहोस् न, हजुरको चरण पाएपछि अरू केही चाहियो? पारिजातको वृक्ष भेटाएपछि फेरि अरू वृक्षको फूल खोज्न जाने? पारिजाते अञ्जसा लब्धे, अञ्जसा भन्दा एकदम सजिलै, सुखेन लब्धे सती पारिजाते पारिजात वृक्ष, पारिजात वृक्ष भन्नु कहीँनिर पारिजाते वृक्ष, यसलाई कल्प वृक्ष पनि भन्छ। यहाँ पारिजातको फूल सुगन्धले युक्त हुन्छ। अनि यस्तो पारिजातको वृक्ष भगवानले पनि आफ्नो द्वारिकाका लागि स्वर्गबाट पारिजात लिएर आउनुभयो। अञ्जसा सुखेन लब्धे सती, सजिलै पारिजातको वृक्ष प्राप्त भयो भने अझ भमराले पारिजातको वृक्ष छ भने त्यहीँ जान्छ। पारिजातको वृक्ष जबसम्म पाइन्छ अन्यमा जाँदैन। अन्य अन्य अन्यत न सेवते। सारङ्गः, सारङ्गः भ्रमरः, सारङ्ग भनेको भ्रमर। यो भमराले फेरि अर्को वृक्षको सेवन गर्दैन, फेरि अर्को वृक्षमा फूललाई ग्रहण गर्न, त्यसको रसलाई ग्रहण गर्न अरू अरू वृक्षमा जाँदैन। सारङ्गः भ्रमरः अन्यत अन्य वृक्षे न सेवते, हैन, अन्य वृक्षस्य सेवनं नैव करोति, गर्दैन। अब यस्तै त्वदङ्घ्रिमूलमासाद्य, अब हजुरका त्वद अङ्घ्रिमूल हजुरका चरण कमलमा हामी आएपछि आसाध्य प्राप्य, हजुरको साक्षात् दर्शन गरेपछि साक्षात् किम किम वृणीमहि, अब हामी हजुरसँग हजुरको चरण कमलमा यहाँ प्राप्त भएका हामी अब हजुरसँग के के मागौँ र अब हैन, के माग्नु पर्ने आवश्यकता छ र? अर्थात् केही पनि माग्नु पर्ने वाला आवश्यकता छैन। जो प्राप्त गर्नु पर्ने हो त्यो त हामीले प्राप्त गरे। अब फेरि यो संसारका तुच्छ वस्तुलाई के माग्ने? फेरि यहाँ अझ एउटा अरू छ, यो संसारका पछि लाग्यौँ भने, यो तुच्छ वस्तुका पछि लाग्यौँ भने यहाँ त वस्तुका पदार्थका ढेर लागेका छन्, कति मागौँ फेरि संसारका कुरा, हैन? संसारका कुरालाई फेरि कति मागौँ? त हजुरले 33वां श्लोकमा अब ध्यान दिनुहोला। यावत्ते मायया स्पृष्टा भ्रमामैह कर्मभिः तावत् भवत् प्रसङ्गानां सङ्गः स्यात् नो भवे भवे। प्रभु, अब यो संसारमा हामी कबसम्म घुमिरहन्छौँ? यो एउटा कुरा आयो नि त। संसारमा हामी कबसम्म घुमिरहन्छौँ? त्यसको उत्तर यही छ, जबसम्म हजुरको मायाले व्याप्त भएर हामी विभिन्न कर्ममा लागिरहन्छौँ तबसम्म संसारमा घुमिरहन्छौँ। बस यसको उत्तर यही हो। कुरा हजुरले बुझ्नुभयो है। संसारमा कबसम्म घुमिरहन्छौँ? जबसम्म हजुरको मायाले मोहित भएर विभिन्न कर्ममा फसिरहन्छ। कर्ममा हामी फसेका कर्म गर्छौँ, फेरि कर्मफल भोग गर्न फेरि अन्य अन्य योनिमा जानुपर्छ, हैन? अब यहाँनिर के भनियो? यावत ते माया स्पृष्टा, जबसम्म हजुरको मायाले स्पृष्टा छोइएका मोहित भएका हामी इह यसै संसारमा कर्मभि भ्रमाम, आफ्ना आफ्ना कर्मका अनुसारले कर्मफल प्राप्त गर्न भ्रमाम घुमिरहन्छौँ। अनि जबसम्म हामी घुमिरह्यौँ त अब हजुरबाट हामीले के इच्छा गर्छौँ भने जहाँ जहाँ पनि हाम्रो जन्म होला तावत भगवत प्रसङ्गानाम, तबसम्म हामीहरूलाई जो भगवत प्रसङ्गानाम हजुरका जो भक्तहरू छन् यस्ता भक्तहरूको सङ्ग स्यात्, उनीहरूका साथमा भेट भइरहोस्, सत्सङ्ग भइरहोस्, जहाँ पनि हजुरको चर्चामा जान पाइयोस्, बस्न पाइयोस्। कब? नो भवे भवे, नो हाम्रो यो भवे भवे जन्म जन्ममा हामी हजुरका भक्तहरूका साथमा सङ्गति हामीलाई मिल्दै रहोस्। अरू हामीलाई के चाहियो? हजुरका भक्त हामीलाई सबै ठाउँमा मिल्दै गरेमा योभन्दा ज्यादा वरदान हामीलाई अरू केही पनि चाहिएन। तुलयाम लवेनापि न स्वर्गं न पुनर्भवम् भगवत सङ्गी सङ्गस्य मर्त्यानां किमुताशिष। यहाँनिर प्रभु यदि हजुरका जो भक्तहरू छन् एक क्षणका लागि पनि उनीहरूका साथमा सङ्गति हामीलाई प्राप्त भयो भने फेरि हामीलाई स्वर्ग किन चाहियो? फेरि हामीलाई मोक्ष किन चाहियो? जब हामी स्वर्ग र मोक्षको गणना गर्दैनौँ भगवत भक्तहरूका साथमा सङ्गतिको भने फेरि यो संसारका यी तुच्छ भोगहरूलाई माग्ने त केही कुरै भएन। तुलयाम लवे नापि, लवे नापि, अलिकति एकछिनको जो सङ्गति छ त्यसका साथमा हामीले कस्तो तुलना गर्छौँ? न स्वर्गम न पुनर्भवम, हैन, न पुनर्भवम न अपुनर्भवम। अपुनर्भव भन्नाले यो जो स्वर्गको पनि इच्छा हामी गर्दैनौँ, अपुनर्भवम जहाँ दोबारा जन्म हुँदैन यस्तो मोक्षलाई प्राप्त गर्नेवालासँग हामीले तुलना हामी यस्तो फेरि केही पनि गर्दैनौँ। अर्थात् हामीले स्वर्गलाई लिने कि मोक्षलाई लिने कि भगवानका भक्तहरूका साथमा एकछिनको सङ्गति लिने भनेपछि हामीले भक्तहरूको सङ्गति लिन्छौँ। भगवत सङ्गी सङ्गस्य, भगवत भक्तहरूका साथमा जो सत्सङ्ग छ त्यसलाई लिन्छौँ। मर्त्यानाम किमुताशिष, जब हाम्रो तुलना यस्तो छ फेरि यो संसारका यस्ता मानिसहरूले प्राप्त गर्नेवाला यो संसारी भोगहरूको के तुलना, के कुरा, यसलाई मागौँला हामीले, यसको चाहना गरौँला हामीले? कदापि माग्दैनौँ। यदि कसैले भन्यो राज्य भोग स्वर्ग प्राप्त गर, त यहाँ प्रचेताहरू भन्छन् अरे भगवानका भक्तहरूको सङ्गति यो श्रेष्ठ हो, राज्य भोग मोक्ष आदि भन्दा पनि भक्तहरूको सङ्गति श्रेष्ठ हो। त अब यसलाई हामीले आफ्ना जीवनमा कहीँ भक्त भेटिए, कहीँ कोही उपदेशक भेटिए, भगवानको सेवा गर्नेवाला कोही भेटिए भने हामीले त्यसलाई आफ्नो सौभाग्य ठान्नु पर्दछ। अहिलेसम्म त भेटिएनन्, आजै किन भेटिए? यसको अर्थ भयो कहीँ न कहीँ केही कुनै न कुनै पुण्यको उदय भएको छ। यस प्रकारले विचार गर्नु।
कहीँ भगवान हामीमाथि प्रसन्न हुनुभएको छ, त्यसैले यस्तो सौभाग्य पायौँ भनेर आफै प्रसन्नता व्यक्त गर्नु। बिना कारण केही पनि कार्य हुँदैन। हजुरलाई डोर्याएर कहीँ सत्सङ्गमा ल्याउनेवाला कार्य कुनै पुण्यको उदय हो। बिना पुण्यका उदयको यस्तो कार्य हुँदैन। नभए यसभन्दा पहिले हजुरले किन यस्तो कार्यमा सम्मिलित हुनु भएन, हैन? त यसको अर्थ के भयो? अहिले नै केही कुनै कुरा विशेष। हजुरका घरमा अनेकौं व्यक्तिहरू होला, अरू किन सामेल भएन, हजुर मात्रै किन हुनुभयो? हजुरले त्यहाँ सुनाउन अगाडि डिभाइसहरू राख्नु भयो होला, हजुरले मात्रै किन सुनिराख्नु भएको छ, मन लगाएर अरूले किन सुन्दैन? किनकि उनीहरूको भाग्यको उदय भएको छैन, उनीहरूलाई अझ संसारकै बन्धन ज्यादा प्यारो छ। हजुरका लागि यो सङ्गति यो कुनै न कुनै पुण्यको उदय भएको यस प्रकारको सम्झनु पर्दछ। प्रचेताहरूले त यही भन्दैछ। अब यदि प्रचेताहरू नै झुटा भए, भागवतै झुटो भए त बेग्लै कुरा हो, नभए त सङ्गतिको अर्थ हो कहीँ न कहीँ पुण्यको उदय हुनु। ल, अब कहाँ पुग्यौँ भाइ? यो कुरा गर्दा गर्दा त कहाँ पो जान्छ हो। 35 नम्बरमा पुग्यौँ। यत्रेड्यन्ते कथा मृष्टास् तृष्णायाः प्रशमो यतः निर्वैरं यत्र भूतेषु नोद्वेगो यत्र कश्चन। जहाँ भगवानका कथा हुन्छन् नि, त्यहाँ त्यसबेला व्यक्तिहरूमा कुनै भोगको इच्छा हुँदैन, अझै एक आपसमा वैरभाव पनि हुँदैन। हजुरले विचार गर्नुहोला, जबसम्म कथा सुनिरहन्छौँ त्यसबेला न त अरू कुरा केही संसारका अनेक वस्तु हुन्छन्, भोगको इच्छा हुन्छ। अझ कहीँ कथा सुन्ने बेलामा दुईटा बैरी व्यक्ति पनि एक आपसमा सामान्य बसेका हुन्छन् भने उनीहरूले पनि केही मतलब राख्दैन, अनि आफ्नो मनमा कुनै किसिमको खिन्नता पनि हुँदैन यदि सही मनले कथा श्रवण गरिरहेको छ भने। यत्र ईड्यन्ते कथा मृष्टा, यत्र जहाँ जहाँ ईड्यन्ते भनिरहेका हुन्छन्, गरिएको हुन्छ, मृष्टा कथा, जहाँ हजुरका मधुर कथाहरू जहाँ भइरहेका हुन्छन् त्यहाँनिर के हुन्छ? तृष्णायाः प्रशमो यतः, ती कथाहरूले यो संसारका तृष्णाहरूलाई प्रशमन गरिदिन्छ, निवृत्त गरिदिन्छ, निपटारा गरिदिन्छ, तृष्णाहरू हटाइदिन्छ। फेरि अनेक प्रकारको तृष्णा रहँदैन। निर्वैरम यत्र भूतेषु, वैर गर्नेवाला पनि यी प्राणीहरू पनि वैर भावले रहित हुन्छन्। नो उद्वेग, कथामा हजुर बस्नुभयो भने एउटा श्रद्धाको भाव उत्पन्न हुन्छ। यहाँ कुनै वैरको भाव हुँदैन, कुनै उद्वेग हुँदैन, छटपटी हुँदैन, एकछिन त कथा सुनौँ भन्नेवाला मन हुन्छ। त जहाँ भगवानका कथा हुन्छन् त्यहाँ भोगको इच्छा हुँदैन, वैर भाव हुँदैन, मनमा कुनै किसिमको खिन्नता पनि हुँदैन। यो के को प्रभाव हो? यो सत्सङ्गको प्रभाव हो, सत्सङ्गको श्रेष्ठता हो। सत्सङ्गमा राम्रा कथाहरू जहाँ भए भगवानका, त त्यहाँ सुन्नुभयो, न तृष्णा जागृत हुन्छ, न वैरभाव हुन्छ, न उद्वेग हुन्छ। यस्तो यो भगवानको कथाको महात्म्य बताइयो। यत्र नारायणः साक्षात् भगवान्यासिनां गतिः संस्तूयते सत्कथासु मुक्तसङ्गै पुनः पुनः। राम्रा राम्रा कथा प्रसङ्गहरू जहाँ बताइए त्यहाँ भगवानको बारम्बार गुणगान भइरहन्छ, मनमा शान्ति भइरहन्छ। अनि यो भक्तहरूको आश्रय हो। यो कथा भनेको के हो? भक्तहरूको आश्रय हो, जसले संसारबाट सबै कुरा त्यागिसकेका छन्, उनीहरूको पनि आश्रय स्थल हो। यत्र नारायण साक्षात्, यत्र साक्षात् नारायण, जहाँ भगवान नारायणको, जहाँ साक्षात् नारायणको स्तुति चलिरहन्छ, यो स्थान कस्तो हो? न्यासीनाम गति। सन्यासी, न्यासी भनेको सन्यासीहरूको यो गति हो। सन्यासीनाम गति, गतिको अर्थ आश्रय स्थल, त्यहाँ जान खोज्छन्, त्यहाँ प्राप्त हुन खोज्छन्। के गरिएको स्थानमा? संस्तूयते सत्कथासु, जहाँ राम्रा राम्रा भगवानका कथाहरू संस्तूयते, भगवानका कथाहरूको स्तुति गरिएको हुन्छ। मुक्त सँगै पुनः पुनः, यहाँ मुक्त सँगै संसारको आसक्तिबाट मुक्त भएका भक्तहरूले पुनः पुनः बारम्बार यो कथाको श्रवण गर्नुहुन्छ, जहाँ यस्तो कथा गाइएको छ, भगवानको स्तुति गरिरहनुहुन्छ। यस्तो दिव्य यदि कहीँनिर अवस्था प्राप्त भएको छ भने के भन्नु पर्दछ? निष्काम भावका सन्यासीहरू पनि भगवानको गुणगान गर्नमा त्यहाँ बसेका हुन्छन्, राम्रो राम्रो कथा रहेको हुन्छ। त यस्तो अवसर प्राप्त भएकोमा यसलाई आफ्नो भाग्योदय सम्झनु पर्दछ। ये कहीँ न कहीँ हामीलाई राम्रो कार्यमा परमात्माले लगाएको छ, कहीँ न कहीँ हाम्रा हातबाट अब केही न केही शुभ कर्म हुनेवाला छ, त्यसको लक्षण यो हो। यस प्रकारले विचार गर्नु पर्दछ। तेषां विचरतां पदिभ्यां तीर्थानां पावनेच्छया भीतस्य किं न रोचेत पावकानां समागमः। हे प्रभु, हजुरका जो भक्तजनहरू छन् यिनीहरू तीर्थमा किन जान्छन्? किनकि तीर्थहरूलाई पनि हजुरका भक्तहरूले पवित्र गरिदिन्छ। अनि अब फेरि उनीहरूको सत्सङ्ग भक्तहरूले, अब यसो भनिन्छ नि, यसलाई हामी गङ्गाजीमा जान्छौँ, गङ्गाजीमा गएपछि हामीले भन्छौँ आफ्नो पापलाई पखालेर आउने हो, सबै पाप त त्यहाँ छोडेर आउँछ। गङ्गाजी पनि परेशान भई, अरे सबैले पाप मेरा यहाँ धोएपछि मेरो पाप कहाँ जाला फेरि? त यहाँनिर त्यसको उत्तरमा के भनियो, जब जब भगवानका भक्तहरू सन्तहरू आएर यसमा स्नान गर्नेछन्, तिम्रो यसमा रहेको पाप समाप्त भएर जानेछ। जब तीर्थलाई पनि पवित्र गर्नेवाला सन्तहरूको समागम हुन्छ भने जहाँ हामीले भगवानका भक्तहरू कहीँ हाम्रै स्थानमा आए, हाम्रो सन्निधिमा आए भनेपछि यो कसलाई राम्रो नलाग्ला। तेषां, तेषां भन्नाले ती भगवानका हजुरका भक्तहरू, विचरताम पदभ्याम, अब यी कहीँ थोडी खोज्छन् मलाई साधन खोज, म रथमा सवार गर्छु, मलाई यस्तो सिंहासन चाहियो अनि मात्रै बस्छु, यस्तो आसन मात्रै चाहियो तब मात्र बस्छु, यस्तो म बसेको ठाउँमा छाता ओढाओ अनि मात्रै बस्छु, यस्तो थोडी भन्छन् भगवानका भक्तले। सन्तहरूले यस्तो थोडी खोज्छन् कि मेरा बस्नका लागि सिंहासन ल्याऊ, मेरो हिँड्नका लागि रथ ल्याऊ। ए ती त अल्लडपना, जहाँ जहाँ मन लाग्यो त्यहाँ सुई सुई हिँडिदिने, जहाँ गइदिने। यस प्रकारका भगवानका भक्तहरू तेषां पदभ्याम विचरताम, जब उनी नाङ्गै गोडाले हिँडिरहेका हुन्छन्, के गरिदिने? तीर्थानाम पावने इच्छया, तीर्थहरूलाई पनि, अपवित्र भएका तीर्थहरूलाई पनि पावन इच्छया, पवित्र गराइदिने भावले, इच्छाले। अब भन्नुहोस् त, भीतस्य किम न रोचेत, हामी त संसारबाट यी डराएका छौँ, विभिन्न प्रकारका यी मलहरू हामीमा लागेका छौँ। यस्ताका सामुन्ने किम न रोचेत, यदि हाम्रा सामुन्ने आउनुभयो भने हामीले किन न राम्रो मान्ने, किन रुचिकर नमान्ने। तावकानाम समागम, भगवानका भक्तहरू हाम्रा सामुन्ने आयो भने हामीले उहाँलाई किन नराम्रो मान्ने, किन प्रिय नमान्ने। अर्थात् यदि कहीँ म त यसो भन्छु, हजुरका घरमा हजुरका आफ्ना गुरु कोही विद्वान सन्त आचार्य हजुरकै घर नजिकमा आयो भने अरे उहाँलाई एकपटक अवश्य पनि आफ्नो घरभित्र प्रवेश गराउनुहोस्। हजुरकै छेउमा हजुरको सन्निधिमा धेरै आचार्य गुरु सन्तहरू आउँछन् होला। हामीले केही पनि चाहना राख्दैन, हजुर केही नदिनुहोस्, तर आफ्नो घरमा अवश्य प्रवेश गराउनुहोस्। यसले के हुन्छ, के भन्दछन् शास्त्रहरूमा के लेखेको छ भने घर पवित्र हुन्छ। केही दिनु मात्रै ठुलो कुरा हो र? हाँ? केही दिनु ठुलो कुरा होइन, सामग्री वस्तु ठुलो कुरा होइन, होइन। यस्तो संयोग सबैलाई मिल्दैन। हामीले हेर्छौँ धेरै ठाउँमा, अब यहाँ त त्यस्तो चलन छैन। यहाँ त कोही पण्डित गुरु कोही भेटिए पनि आयाराम गयाराम, आओस् जाओस्, के मतलब, यस्ता त कति छन् ढोङ्गी बाबा भनिदिन्छौँ है। तर अझ गजब के छ भने यो बीचमा इन्डिया र हाम्रो नेपालमा बीचमा महाकाली नदी छ है। यो महाकाली वारी आउने बित्तिकै सारा पसलहरू भड्डीका, मदिराका, दारूका, अनि बाहिर मांस राखेका है, मानिसमा भक्तिभाव कमी भएको। अझ यही महाकाली पारी जाने बित्तिकै खोइ के हो, कहाँबाट ती श्रद्धालु एकदमै भक्त खालका यी व्यक्तिहरू आदर गर्ने, सम्मान गर्ने यस्ता किन देखिन्छन्? कहिले मैले यो बुझ्न सकिनँ यो कुरा है। अब धेरै यस्ता प्रसङ्ग छन्, त्यो भनौँ भनेर यो कुरालाई अगाडि लिएर आएको त मलाई के लाग्यो, भन्नुभन्दा नभन्नु राम्रो भनेर मैले यो कुरालाई छोडिदिएँ। हजुरहरूले भाव यदि बुझ्नुभयो भने बुझ्नुहोला, नबुझ्नुभयो भने कोही बात नहीं, फेरि कहिले प्रसङ्ग गरौँला। त यस्ता यदि विचरण गर्दा गर्दै हजुरकै छेउमा कहीँ आगमन हुन्छ भने यो संसारबाट अनेक प्रकारका यो संसारबाट डराएका व्यक्तिलाई यस्ता सन्तहरू भेटिएमा किन प्रिय नलाग्ला। 38 नम्बरमा जानु सब भइगयो, बाँकीमा ध्यान नगरौँ। वयं तु साक्षात् भगवन् भवस्य प्रियस्य सख्योः क्षणसङ्गमेन सुदुश्चिकित्सस्य भवस्य मृत्योर्भिषक्तमं त्वाद्य गतिं गता स्मः। हे भगवान, यो प्रचेताहरूले भगवानलाई भनिरहेका छन्, हे भगवान, हजुरका जो सखा हुनुहुन्छ, साथी हुनुहुन्छ, को? अरे भगवान शिवजी, उहाँको एक छिनमा त्यो सरोवरको किनारामा जो दर्शनको हामीलाई सौभाग्य प्राप्त भयो, अनि यसका कारणले हजुरसँग भेट भयो। उहाँले जो रुद्रगीत दिनुभयो, मन्त्र दिनुभयो एक छिनका लागि है, अनि त्यसै कारणले हामीले हजुरको समागम गर्न पायौँ, भेट गर्न पायौँ। वयं तु साक्षात् भगवन् भवस्य प्रियस्य चक्षु सख्युः क्षणसङ्गमेन। हे भगवान्, वयं तु साक्षात्, हामीले त साक्षात् हे भगवान, जो भवस्य भगवान शिवजी, जो हजुरका प्रिय सख्यु हो, जो हजुरका प्रिय सखा हुनुहुन्छ भगवान शिव, उहाँका साथमा क्षणसङ्गमेन एक क्षणको हामीले जो समागम प्राप्त गर्यौं, जो हामीले सत्सङ्ग प्राप्त गर्यौं, यसबाट यो भवबन्धन जो छ, यो जन्म मरण जो रोग छ, सुदुश्चिकित्सस्य, यो एकदमै ज्यादा चिकित्सा गर्न कठिन, उपचार गर्न कठिन, भवस्य मृत्यु, यो भवस्य यो जन्मको, यो मृत्यु हो, यो मरण रूप, यो भिषक्तमम एकदमै ज्यादा यसका जन्म मरणका भिषक्तमम भनेको डाक्टर, यो वैद्य जो ठुला हजुर डाक्टर हुनुहुन्छ, त्वाद्य गतिम गतास्म, हजुरको शरणमा हामी आइपुग्यौँ। हजुरलाई आज हामीले यहाँ प्राप्त गर्यौँ। यो प्राप्त हुनुमा कारण को भयो भने एकैछिन भगवान शिवका साथमा जो हाम्रो सङ्गति भयो, जो हाम्रो भेट भयो, उहाँले हजुरको अर्चनाका बारेमा रुद्रगीत हामीलाई दिनुभयो। त्यसैका अनुसारले आज हजुर प्रसन्न भएर हाम्रा सामुन्ने आउनु भएको छ। साक्षात हजुरको हामीले दर्शन गर्न पायौँ। त यो सबको फल के हो? एक क्षणको भगवान शिवका साथमा सत्सङ्गको यो महिमा हो। यन्नः स्वधीतं गुरवः प्रसादिता विप्रास्य वृद्धास्य सदानुवृत्त्या आर्यानताः सुहृदो भ्रातरस्य सर्वाणि भूतानि अनसूययैव सर्वाणि भूतान्यनसूययैव। हे प्रभु, हामीले यो गीतमा, रुद्र गीतमा अन्य पनि हामीले बडा एकाग्र मनले विचार गर्यौं। त्यसभन्दा पहिले पनि हजुरका बारेमा हामीले अध्ययन गर्यौं। हामीले नित्य निरन्तर ब्राह्मणहरूको, वृद्धजनहरूको, मातापिता आदिको सेवा गर्यौं, शुश्रूषा गर्यौं, उनीहरूलाई, गुरु आदिलाई हामीले प्रसन्न गर्यौं। हामीले दोष बुद्धिको त्याग गरिदिएका छौँ, सबै प्राणीहरूको वन्दना गरेका छौँ। हामीले यहाँ अन्नादि त्याग गरिदियौँ। लामो समयसम्म दीर्घकाल नैरन्तर्य सत्कारा सेवितः जलमा उभिएर हामीले हजुरका लागि तपस्या गरेका छौँ। अब यहाँ यो सबै गर्नुको अर्थ यो हो कि हजुर प्रसन्न हुनुहोस्, हजुर सन्तोष गर्नुहोस् हाम्रो यसबाट। यो हजुर यदि सन्तुष्ट हुनुभयो, हालाकि सन्तुष्ट हुनुभएको छ, हजुर यहाँ आउनुभएको छ, यही भर अरू हामीलाई के चाहियो त? हजुर हामीबाट प्रसन्न हुनुहोस्, यही हामीलाई चाहियो। यसका अतिरिक्त हामीलाई केही पनि चाहिएन। आखिर जहाँ पनि हामी देख्छौँ, हजुरहरूले देख्नुभयो, अनेक प्रकारका कथाहरू सुन्नुहुन्छ। कथाहरूमा के हुन्छ भाइ? भगवानको स्तुतिगान गरिन्छ, होइन त? बस हजुरलाई एकै शब्दमा हामीले भन्छौँ नमो नमः, हजुरलाई नमस्कार छ, प्रणाम छ, बस। हाम्रो त केही पनि होइन। नमस्कार गऱ्यौँ त हामीले आफूभन्दा श्रेष्ठता दियौँ अगाडि। अरे धेरै भनिराख्नु परेन। जब नमो नमः भनेर यसरी शिर झुकाउँछौँ, यसको अर्थ के हो? हजुर सबै श्रेष्ठ हुनुहुन्छ, बस। यो भावलाई पनि त यहाँ बुझ्नुहोस् नि। यस्तै भगवानका सामुन्ने यदि हामीले आफ्नो शिरलाई झुकाएर नमो नमः भनिदियौँ भने भगवानका सामुन्ने हामीले आफ्नो अहङ्कारका रूपमा ठाडो भएको शिरलाई झुकाइदियौँ। त आफ्नो अहङ्कारलाई झुकाउन सिक्नुहोस्, शिरलाई झुकाउन सिक्नुहोस्। भगवानका सामुन्ने गरे यसो यसो मात्रै नगर्नुहोस्।
यसो यसो गर्नुहुन्छ बस। के हो यो गरेको? हाँ? यसो गर्छन्। हामी कहीँ कहीँ मन्दिर देख्यौँ भने, देख्नुभयो मेरो चित्र देख्नुभयो, हाँ? भगवान त्यहाँ गरी यसो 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 मात्रै। अरे यो के हो? हात जोड्नु, शिर झुकाउनु, होइन? अझ हातमा सामान थियो गुरुजी भन्नु होला, यसो यसो गर्न चाहिँ त्यो तपाईँको सामान थिएन, होइन? मन्दिरलाई देखेपछि त्यस्तै गर्छौ, यसो यसो गर्छौ। यसो यसो नगर्नु, हात जोड्नु। के गर्नु हो? हात जोड्नु। हातमा सामग्री छ, शिर झुकाउनु। योमा त केही छैन नि, टाउकोमा भारी लिएर त जानुहुन्न नि। शिरलाई झुकाउनु, यति गरे पनि भयो। बहुत ठुलो कुरा हो यो, होइन? यो बहुत ठुलो कुरा हो, शिर झुकाउनु। यही त अहङ्कारको जड हो। धेरै ठाउँमा हामीले यदि मैले यसरी झुकेर प्रणाम गरे पनि यसो यसो गर्नेवाला पनि देखाएको छु, यसो यसो गर्छन् है बस। अझ धेरै प्रणाम गर्नेवालालाई म यसो हेरिरहँदा उनीहरूको शिर डन्डा जस्तो हुन्छ, डन्डा जस्तो है। कस्तो शिर हुन्छ? डन्डा जस्तो, एकदमै ठाड लौरो जस्तो, कहिले पनि त्यो शिर झुक्दैन। अब शिर झुकाएपछि खोइ के पो भइदिने हो, हाँ? फेरि कस्तो हुन्छ, आफ्नो अपमान पो हुन्छ कि भनेर हामी ठान्छौँ, होइन? आफ्ना माता पिताका सामुन्ने पुरा शिरलाई बेन्ड गरेर झुकाउनुहोस् है। गुरुका सामुन्ने, आचार्यका सामुन्ने, भगवानका मूर्तिका सामुन्ने, अरे यहाँसम्म कि आफ्ना शास्त्र ग्रन्थहरू जो आफ्नो मन्दिरमा हजुरले पूजा गर्नुहुन्छ, शास्त्र ग्रन्थ वेद आदि जो पनि हजुरले आफ्नो पूजाको स्थानमा राख्नु भएको छ, त्यो पुस्तकको पूजा किन गर्नुहुन्छ? किनकि पुस्तक आदिलाई हामी साक्षात भगवानको रूप मान्दछौँ, चाहे वेद होन् चाहे भागवत होन्। यो भागवतलाई त विशेष रूपमा मेरै शक्ति यसमा छोडेर जान्छु भन्नुभएको छ भगवानले। अब पढ्ने बेलामा पुस्तक होला है, पढ्ने बेलामा पुस्तक होला, यसपछि आदरले यसलाई बन्द गरेर आफ्नो यो पाना पल्टाउने बेलामा पनि यो हातमा यो नलगाउनु होला, यो मुखबाट निकाल्नुहुन्छ, यसै गर्दै यसो गर्दै अगाडि बढाउनुहुन्छ। जुठो नलगाउनु है, जुठो नलगाउनु, कुनै पनि पुस्तकमा जुठो नलगाउनु। अनि पुस्तक पढेपछि पुस्तक भगवानलाई प्रणाम गर्नुहोस्, त्यसपछि बन्द गर्नुहोस्, बन्द गरेपछि अझ ढोग्नुहोस्, फेरि हात जोड्नु, यथास्थान राखेपछि हात जोड्नुहोस् भयो। अनि पढ्ने बेलामा पढ्नुहोस्, पुस्तक हो होइन। अनि पढेर राखिसकेपछि श्रद्धा भावले भगवानका रूपमा प्रणाम गर्नुहोस्। यसरी आफ्नो, मैले यति सारा किन भने भनेपछि आफ्नो मनभित्र भाव ल्याउनुहोस् के, होइन, देखावटी होइन, मनभित्र भाव ल्याउनुहोस्। जसरी भगवानलाई हामीले ढोग्छौँ त्यस्तै मातापिता हुन्, आफ्ना ज्येष्ठ हुन्, गुरु आचार्यहरू हुन्, सबैप्रति यस्तो श्रद्धा भाव जागृत हुनुपर्दछ। यस प्रकारको मैले एक श्रद्धा, यो पुस्तक हो भने त्यत्तिकै साइडमा नफाल्नुहोस्, होइन, अध्ययन गर्ने बेलामा अध्ययन गर्नुहोस्, त्यसपछि श्रद्धा भावले राख्नु हो। अब हेर्नुहोस् यहाँ के भनियो, यन्नः यन्नः न हामीहरूले, यन्नः स्वधीतम, स्वधीतम जे पनि हामीले अध्ययन गर्यौं, गुरवः प्रसादिता, गुरवः प्रसादिता, गुरवः यो गुरुहरूका द्वारा, अनि गुरुहरूलाई पनि हामीले जे जे पढ्यौँ गुरवः प्रसादिता, गुरुहरूका द्वारा यी प्रसन्न मन भएका। अनि हामीले सेवा गर्छौँ त सेवा गरेपछि जति अध्ययन गर्यौँ, जति हामीले गुरवाह गुरुहरूलाई जो हामीले प्रसन्न गर्यौँ। अब गुरु प्रसन्न केले हुन्छ? कसैले अहिलेका रूपमा हजुरले सोच्नुहोला भनेपछि यो गुरु कहीँ धनै दिएर प्रसन्न होला, तर जो निस्वार्थ गुरु होलान् धनले प्रसन्न हुँदैन। केले प्रसन्न हुन्छन्? हजुरको स्वभावले, हजुरको भावले, हजुरको जो भित्री हृदयबाट गरेको सम्मानले प्रसन्न हुन्छ। अब जो पैसैकै पछि लागेका छन् ती त वास्तवमा सांसारिक गुरु भए, ज्ञान दिनेवाला गुरु भएनन्, हैन? जो वास्तवमा हुन् उनीहरू पैसाका पछि लागेका हुँदैनन्, निस्वार्थ रूपले ज्ञान दिउँ भन्ने मात्रै लागेका हुन्छन्। जो ज्ञान दिन्छ, अज्ञानबाट हटाउँछ, अन्धकारबाट हटाउँछ, गुरु त्यसैको अर्थ हो। गुरुको अर्थ पनि त त्यही हो, जो अज्ञानबाट हटाउन चाहन्छ, हैन? जो त्यसका बदलामा पैसा लिन चाहन्छ ती त सांसारिक व्यक्ति भए, त्यस्तालाई गुरुको संज्ञा दिनु उपयुक्त हुँदैन है। प्रसादिता, हामीले गुरुहरूलाई प्रसन्न गरेका छौँ। विप्राश्च वृद्धाश्च सदानुवृत्त्या, विप्राश्च ब्राह्मणहरूको पनि हामीले सेवा गरेका छौँ। वृद्धाश्च आफ्ना वृद्धजन, वृद्धजन भन्नाले आफूभन्दा जेठा, उनीहरूको पनि हामीले सेवा गरेका छौँ। सदानुवृत्त्या, सधैँ उनीहरूको आज्ञा पालन गरेका छौँ, सधैँ हामीले सेवा गरेका छौँ। आर्या श्रेष्ठ पुरुषहरूको सेवा गरेका छौँ। नताहा उनीहरूका सामान्य झुकेका छौँ, नताहा नमस्कार गरेका छौँ। सुहृदो भ्रातरश्च, सुहृद जति पनि यी मित्रहरू छन्, भ्रातर दाजुभाइहरू छन्, सर्वाणि भूतानि अनसूय एव, सबै प्राणीहरूलाई अनसूय एव, अनसूयया द्वेष भाव नराखिकन सबैलाई हामीले नमस्कार गरेका छौँ, प्रणाम गरेका छौँ, वन्दना हामीले गरेका छौँ। यन्न सुतप्तम तपयेतदीश निरन्धसां कालमदभ्रमप्सु सर्वं तदेतत् पुरुषस्य भूम्नो वृणीमहे ते परितोषणाय। यन्न हामीहरूले, यन्न सुतप्तम, सुतप्तम के तपलाई सुतप्तम, जो पनि कार्य गरेका छौँ, तपादि जो कार्य गरेका छौँ, तपको जो काम गरेका छौँ, त्यो तप कसरी गर्यौँ? सुतप्तम राम्ररी गरेका छौँ। ए तदीश, ए तदि यति, हे ईश, हे प्रभो, हे भगवान, निरन्धसा, निरन्धसाम कसरी हामीले तप गर्यौँ? निरन्नानाम अन्नले रहित भएर हामीले तप गर्यौँ। कालमद ब्रह्मसु कालम बहुकाल पर्यन्तम, कति हामीले तप गर्यौँ? कालम अदभ्र, अदभ्र कालम एकदमै ज्यादा समयसम्म ज्यादै उग्र भएर कहाँ हामीले तप गर्यौँ? अप्सु जलभित्र रहेर। यति सब गरेर है निरन्तर सेवाका द्वारा गुरुहरूलाई, ब्राह्मणहरूलाई, वृद्धहरूलाई प्रसन्न गरेर हामीले द्वेष भाव नराखेर श्रेष्ठ मानिसहरू, मित्रहरू, दाजुभाइहरू, सबै प्राणीहरूलाई नमस्कार गरेर यति लामो समयसम्म अन्न नखाइकन जलभित्र रहेर हामीले उग्र तपस्या गरेका छौँ। सर्वं तदेत, यो सबै जो हामीले गर्यौं, पुरुषस्य भुम्नो, हजुर पुरुषोत्तमका रूपमा रहेका वृणीमहेते, हजुरलाई हामी के चाहन्छौँ, किन हामीले यो सबै गरेका हौँ भने ते परितोषणाय, यो सबैको अर्थ कहाँ निस्केर गयो? यहाँनिर ते परितोषणाय, हैन? अझ जो भन्छौँ नि करोमि यदि यद सकलम परस्मै नारायणायेति समर्पयामि। जे पनि म यो संसारमा गर्छु प्रभु, मैले हजुरमा अर्पण गरिदिए। अझ अर्पण त गरिदिए, अर्पण हामीले किन गर्यौँ? संसारमा जति पनि कार्य हामीले गर्यौँ, हामी श्लोकमा भन्छौँ नि, या भन्छौँ त्वमेव माता गुरु ब्रह्मा है, या जे पनि हामीले भगवानको स्तुति गाउँछौँ, यो सबैको अन्तिममा एकै कुरा हो कि भगवान हामीमाथि प्रसन्न हुन्। हामीले गरेको पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, जसले पनि भक्तिले पत्र पुष्प फल तोय जे पनि दिन्छ त्यसलाई मैले स्वीकार गर्दछु। त यो जे पनि हामीले गरौँ यो सब हामी किन गर्छौँ? यहाँ हेर्नुहोस् त 40 नम्बरको अन्तिम पंक्ति, ते परितोषणाय, यसको अर्थ हो हजुरका सन्तुष्टिका लागि, हजुरका सन्तोषका लागि यो हामी गर्दछौँ। मनु स्वयंभूर भगवान भवश्च ये ने तपो ज्ञान विशुद्ध सत्त्वा अदृष्ट पारा अपि यन्महिम्नः स्तुवन्त्यथोत्वात् मसमं गृणीमः। अझ हजुरको कसले स्तुति गान गाएन र? हैन, सबैले त हजुरको स्तुति गान गाएकै छन्। कस कसले गाए हेर्नुहोस्, सबैले गाए, हामी पनि गाउँछौँ। मनु, मनु भन्नाले स्वयम्भू मनुले, स्वयम्भू, स्वयम्भू भन्नाले ब्रह्माजीले, हैन, भगवानको भगवान भवश्च, यहाँ शिवजीका लागि भगवान शब्द लगायो है। मनु स्वयम्भू, मनुले स्वयम्भू ब्रह्माजीले, भगवान भवश्च भगवान शिवले, ये अन्य अरूले पनि तपो ज्ञान विशुद्ध सत्वा, तपले ज्ञानले हैन के भएका, शुद्ध चित्त भएका। तपस्या किन गर्छौँ हामी? हाम्रो चित्त शुद्ध होस्, हैन। ज्ञान हामी किन लिन्छौँ? हाम्रो चित्त शुद्ध होस्। अदृष्ट पारा, हैन, अदृष्ट पारा, हजुरको महिमालाई पार पाउन नसकेका, यन महिम्नः अदृष्ट पारा अपि, हजुरको जसको महिमालाई पार पाउन सकेका छैनन् यस्ता तपस्याले ज्ञानले चित्त शुद्ध भएका मनु शिव भगवान शिव आदि महापुरुषहरूले पनि हजुरको स्तुवन्ति, हजुरको स्तुति गर्दछन्। अथ त्वात्मसमं गृणीम, त यस्तालाई आत्मसमम, आत्मसमम आफू अनुरूप, आफ्नो बुद्धिका अनुरूप यतिले पनि हजुरको स्तुति गरेका छन्, यस्ता यस्ताले भने हामी के गर्न सकौँ? तर यसो भन्नु पनि हुँदैन। यी सबैले जसले हजुरको महिमा पार पाउन सकेन, स्तुति गर्न सकेन, हामी त अज्ञानी जीव हौँ, तर पनि हामी आत्मसमम जस्तो हामीलाई बुद्धि छ त्यति त हामी गरौँला। हामीलाई सबै प्रकारको किन चाहियो र? स्तुवन्ती स्तुति गर्दछन्। अथो गृणीम, त्यसैले अब हामीहरू यथाशक्ति गृणीम स्वमति अनुरूपम स्तुति हामीले गर्दछौँ। यशोगानम कुर्म, हामी यशोगान हजुरको गर्दछौँ। त कहिले पनि विचार गर्नुहोला, कहीँ भगवानको स्तुति गरे, अरे उसले त यति याद गरेर भगवानको स्तुति गर्छ, अरे उसले त यस्तो गर्छ, उसले त यस्तो गर्छ, उनले त यति भनिदिन्छन् भाइ, अरे छोड्नु, दुनियाँदारीका पछि नलाग्नु, हैन। हजुरलाई जति आउँछ त्यो गर्नुहोस्। हजुरले संसारको याद गरेर देखेर आफ्नो टाउको दुखाउने हो। अरे कसैले त पुरा वेद याद गरेर वेदद्वारा स्तुति गर्छन्, अनि अब हजुरले के नगर्ने? हँ? कसैले भन्छ मैले पुरै पुस्तक याद गरेँ पुरै, अरे छोडिदिनुहोस्। हजुर भन्नुहोस् प्रभु त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयामि। जति आउँछ प्रभु हजुरलाई नमस्कार गरे, हजुरका यी चरण मेरो टाउको, बस मलाई अरू केही पनि आउँदैन, भइहाल्यो। यही स्तुति, यो स्तुति ठुलो हो। के हजुरका यी चरण मेरो शिर, हजुर मैले प्रणाम गरे, आफूलाई झुकाए, हजुरलाई बारम्बार नमस्कार छ। योभन्दा ज्यादा ठुलो स्तुतिहरू केही हुँदैन, हजुरले बुझ्नुहोला। नमः समाय शुद्धाय पुरुषाय पराय च वासुदेवाय सत्वाय तुभ्यं भगवते नमः। नमः समाय, हे प्रभु हजुर त सबैका लागि सम हुनुहुन्छ, यस्ता हजुरलाई नमस्कार गर्दछौँ। शुद्धाय, शुद्ध स्वरूपका, कहीँ पनि केही दोष छैन, मल छैन, यस्तालाई हामी नमस्कार गर्दछौँ। पुरुषाय, परम पुरुष हुनुहुन्छ हजुर। पराय पुरुषाय च नमः, परम पुरुष हजुरलाई नमस्कार गर्दछौँ। हजुर वासुदेव हुनुहुन्छ, वसुदेवका पुत्र हुनुहुन्छ, यस्ता हजुरलाई नमस्कार गर्दछौँ। सत्वाय, सत्वाय सत्वमूर्ति हुनुहुन्छ, एकदम शुद्ध हुनुहुन्छ। तुभ्यम भगवते, यस्ता दिव्य पुरुषलाई, यस्ता दिव्य भगवानलाई भगवते तुभ्यम नमः। कस्तो भगवते? नमः भगवते वासुदेवाय नमः। यस्ता भगवान वासुदेवलाई हामी नमस्कार गर्दछौँ। ज्यादा के चाहियो हामीलाई? मैत्रेयजी भन्नुहुन्छ, इति प्रचेतो विरविष्टुतो हरिः प्रीतस्तथेत्याह शरण्यवत्सलः अनिच्छतां यानमतृप्तचक्षुषां ययौ स्वधामा नपवर्गवीर्यः। के हे विदुरजी, प्रचेताहरूले यस प्रकार स्तुति गरे, भगवानले तथास्तु भन्नुभयो। अब ती प्रचेताहरूलाई त कस्तो लाग्यो, भगवानलाई अब हेर्न हामी छोड्दैनौँ, हेरिरहन्छौँ, यति भएर पनि अब भगवानलाई हामी जानै दिँदैनौँ भनेर भने पनि भगवानले उनीहरूलाई तथास्तु भनेर आफ्नो लोकमा जानुभयो। यहाँसम्म यो प्रचेताहरूको स्तुतिको वर्णन छ, यसलाई सुन्नुहोस् है। मैत्रेयजीले भन्नुहुन्छ, हे विदुरजी, इति प्रचेतोभिः, यस प्रकारले प्रचेताहरूले अभिस्तुत विभिन्न प्रकारले स्तुति गरेका हरि भगवान हरि प्रीतः तथा इति आह, प्रीतः प्रसन्न भएका भगवानले इति आह यस प्रकारले भन्नुभयो, तथा इति जस्तो तिमीले भन्यौ, जस्तो तिमीले माग्यौ, जे वर माग्यौ त्यो तिमीलाई पूर्ण होस्। भगवान कस्ता? शरण्यवत्सल, शरणमा आएकाको रक्षा गर्नेवाला यस्ता भगवानले तथास्तु भनेर भनिदिनु भयो। अब अनिच्छता, अब यहाँबाट जाउन् भनेर इच्छा नगरेका, यानम यानम प्रयाणम, जाने कुरालाई इच्छा नगरेका ती प्रचेताहरू कस्ता थिए? अरे भगवानलाई हेरेपछि पनि कहीँ आँखा भरिन्छन्, कहीँ पेट भरिन्छ। अतृप्त चक्षुषाम, भगवानको माया यस्तो हुनुपर्दछ, भगवानप्रति दृष्टि यस्तो हुनुपर्छ जो हेरेर आँखै नभरियोस्। यस्तो उनीहरूले जान दिने इच्छा थिएन प्रचेताहरूले। तर प्रचेताका वशमा त भगवान भएन नि, एकछिन उहाँकै कारणले आउनुभयो, तथास्तु भनिदिनु भयो। ययौ स्वधामा, ययौ स्वधामा, स्वधामा आफ्ना धाममा, स्वधाम ययौ भगवान जानुभयो। कस्ता भगवान? कस्ता भगवान? भगवान अनपवर्ग वीर्य, एकदमै ज्यादा अकुण्ठित प्रभाववाला, कसैको प्रभावमा आउनुहुन्न, कसैले उहाँलाई रोक्न सक्नुहुन्न, यस्ता एकदमै अप्रतिहत, जसको बाटोलाई कसैले छेक्न सक्दैन, यस्ता भगवान हुनुहुन्छ। यस्ता भगवान फेरि उनीहरूको इच्छालाई पुरा गर्दै तथास्तु भन्दै आफ्ना धाममा जानुभयो। यहाँ यो 43 नम्बरको सूत्रसम्म, यो श्लोकसम्म हजुरहरूका सामुन्ने आजको यो स्वाध्याय हामीले गर्यौँ। यो स्वाध्याय हजुरका लागि फलदायी होस्। आज भन्दा भन्दै धेरै कुराहरूलाई मैले इङ्गित गरेँ, हजुरहरूलाई बताउने प्रयास गरेँ यी श्लोकहरूका माध्यमबाट, अनि यहाँ यस ज्ञानका माध्यमबाट हजुरलाई प्राप्त होस् भन्ने इच्छा राख्यौँ। यो हजुरलाई यो ज्ञान प्राप्त होस्, हजुरका मनमा यी मैले भन्न खोजेका कुराहरू अवश्य पनि पुगुन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।